हामीले चाहिँ गर्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि जिएनएससिएफ र बिएनसिए, यो दुईवटाको बारेमा चाहिँ हामीले धेरै छलफलहरू कुराहरू गरेका थियौँ। कतिपटक तपाईँहरूको बिच मण्डलीमा विभिन्न पत्रहरू आउँदाखेरि यो जिएनसिएफबाट आउँछ, कहिले बिएनसिएबाट आउँछ, यो जिएनसिएफ छुट्टै हो कि एउटै हो कि, जिएनएससिएफ र बिएनसिएको बिचमा के सम्बन्ध छ, त्यो एकदमै कन्फ्युज भएको अवस्था हुनसक्छ। वास्तवमा अलिकति कन्फ्युजनकै अवस्था थियो, हामी पनि कन्फ्युजनमा नै थियौँ होइन। हामीले पनि विभिन्नचोटि मिटिङहरू बसेर टेलिफोनहरूमा, च्याटमा होइन, नेसनल इन्टरनेसनल थुप्रै कुराहरू गरिसकेपछि एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङको तयार भएको छ। यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ चाहिँ बिएनसिए र जिएनएससिएफको बिचमा हो। यो अबदेखि चाहिँ हामीले फर्मल्ली नै बिएनसिए र जिएनएससिएफको बिचको सम्बन्ध कस्तो हुन्छ भनेर हामीले राख्नेछौँ र कुनै पनि कन्फ्युजन नहोस् भन्ने हिसाब हो। र म यो पढिदिनेछु, हामीसँग दुईवटा कपी छ। अनि मैले पढिसकेपछि यसमा बिएनसिएलाई प्रतिनिधित्व गर्दै हाम्रो पास्टर नोर्बु तामाङज्यूले सही गर्नुहुनेछ भनेदेखि जिएनएससिएफलाई प्रतिनिधित्व गर्दै हाम्रो पास्टर भद्रले उहाँले सही गर्नुहुनेछ। र अनि आजदेखि चाहिँ यो जिएनएससिएफ र बिएनसिएको बिचको सम्बन्ध चाहिँ अफिसियल्ली के हो भन्ने कुरा हामीहरूले थाहा पाउनेछौँ। पास्टर भद्र, तपाईँको के के स्लाइड के देखाउनुपर्छ? यो पहिला पढिसकेपछि गर्ने कि? ल, म यो सर पढिदिन्छु र तपाईँहरूले अनि सबै नेपालीमा ट्रान्सलेट गर्दिनँ, तर मुख्य बुझ्नुपर्ने कुरा मात्रै म नेपालीमा ट्रान्सलेट गरिदिन्छु। यहाँ के भनेको छ भनेदेखि एक नम्बरमा सम्बन्ध, relationship. GNSCF will be identified as the international wing of BNCA and will be responsible for international affairs and program of BNCA. Whether GNSCF will remain as the wing of BNCA or become a separate entity will be reviewed after the formation of international board. यहाँ अलिकति भन्नुपर्दाखेरि जिएनएससिएफको सुरुवात बिएनसिएबाट, जब पास्टर भद्र बिएनसिएको ट्रेजरर हुनुहुन्थ्यो, त्यतिखेर उहाँको विभिन्न मण्डलीसँग नेसनली इन्टरनेसनली सम्पर्क हुँदाखेरि डाइरेक्टरी बनाउँदै यो भएकोले गर्दाखेरि एउटा विङ जस्तै किसिमले सुरु भएको थियो सुरुमा, तर अफिसियली हामीले नलेखेको कारणले गर्दाखेरि नभएको थियो। र फेरि एकचोटि हामीले सल्लाह गरेर चाहिँ के भनेको छौँ भनेदेखि अर्को इन्टरनेसनल बोर्ड फर्म नभएसम्म होइन, अब किनभनेदेखि हामीले हाम्रै कुरा मात्र लाद्नु हुँदैन, हामीभन्दा कतिजना सिनियरहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि सुन्नुपर्छ। यो हामीले भनेको जस्तै हुनुपर्छ भन्ने छैन, तर अर्को नभएसम्मको लागि चाहिँ जिएनएससिएफ चाहिँ बिएनसिएको चाहिँ एउटा इन्टरनेसनल विङ हुनेछ। भन्नुको मतलब जसरी बिएनसिएको युथ छ, अहिले युथको हाम्रो प्रोग्राम हुँदैछ रोचेस्टरमा, त्यस्तै जिएनएससिएफ पनि बिएनसिए अन्तर्गत नै एउटा चाहिँ के हुनेछ, एउटा संस्था हुनेछ। र तर उसको मुख्य काम चाहिँ अन्तर्राष्ट्रिय जति पनि बिएनसिएको अन्तर्राष्ट्रिय सम्बन्धहरू छ, त्यो चाहिँ जिएनएससिएफ मार्फत गर्नेछ। बिएनसिए आफैले अन्तर्राष्ट्रिय रूपमा गर्दैन, तर बिएनसिएले गर्ने सबै काम जिएनएससिएफ भएर गर्नेछ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि in order to identify as one of the wings of BNCA, a wing of BNCA, यो कन्भर्ट कमाभित्र छ, in a small font at right side of GNSCF will be written below Global Nepali Speaking Christian Fellowship in a letterhead and other promotional publication. Confusion नहोस् भने सानो अक्षरमा यो चाहिँ इन्टरनेसनल विङ अफ बिएनसिए भनेर हामीले उहाँको लेटर प्याडमा पनि राख्नेछौँ भनेर भनेको छ। GNSCF will have separate bylaws and guidelines. यो अब छुट्टै नै अन्तर्राष्ट्रियसँग डिल हुने भएकोले गर्दाखेरि यसको गाइडलाइन बाइलहरू पनि छुट्टै हुनेछ। अनि यसले गर्ने काम networking, organizing conference, raising funds, keeping account funds, coordinating international committee and conference committees, publication and day to day functioning of GNSCF process. अनि प्रोसेस भन्दाखेरि फर्मिङ अफ जिएनएससिएफ बोर्ड। अब जिएनएससिएफको बोर्ड कस्तो हुन्छ भन्दाखेरि the president and secretary and one another member from BNCA executive board will be by default member of GNSCF executive board representing BNCA. अब दुईवटा छुट्टा छुट्टै बोर्ड भए पनि बीएनसीए को चेयरम्यान अथवा प्रेसिडेन्ट र सेक्रेटरी चाहिँ स्वतः जीएनएससीएफ को चाहिँ के हुन्छ, मेम्बर हुन्छ। प्रेसिडेन्ट अथवा कुनै कुनै पदमा जाँदैन तर मेम्बरमा जान्छ हैन। अर्को एकजना जसलाई चाहिँ त्यो कमिटीले रेकमेन्ड गर्छ एकजना जान्छ। अनि उहाँहरूको काम चाहिँ बीएनसीएलाई जीएनएससीएफमा रिप्रेजेन्ट गर्नु हो। भोलि पर्सि समस्या के आउन सक्छ होइन, जीएनएससीएफले त बीएनसीले भनेको मानेन सुनेन भन्ने जस्तो विङ भएको आउँदा भनेदेखि मान्नु पर्दैन। तर के छ, बीएनसीए को पदाधिकारीहरू जब उहाँहरूको बोर्डमा जानुहुन्छ भनेदेखि उहाँहरूले बोल्ने चाहिँ आफ्नो व्यक्तिगत विचार होइन, बीएनसीएलाई प्रतिनिधित्व गरेर बोल्नुहुन्छ। अनि उहाँहरूको काम चाहिँ जीएनएससीएफको बोर्डमा जानुहुन्छ भनेदेखि जति पनि निर्णय हुन्छ त्योलाई बीएनसीएमा ल्याउने र बीएनसीएको पास्टर अगुवाहरूलाई बताउने जिम्मा चाहिँ कसकोमा पर्छ, चेयरम्यान, सेक्रेटरी र अनादर मेम्बरको बिचमा चाहिँ पर्छ। त्यसकारण यसले चाहिँ च्यानल भएर दुईवटा जीएनएससीएफ र बीएनसीएको चाहिँ के गर्छ, दुईवटाको बिचमा ब्यालेन्स ल्याउँछ। यो एउटा महत्त्वपूर्ण छ होइन। अनि the three members who represent BNCA in GNSCF Executive Board, their post will be determined by GNSCF Executive Board. However, the president of BNCA will not serve as the president of GNSCF. तर एउटा क्लज चाहिँ के, जुनसुकै मेम्बर हुन पाउँछ प्रेसिडेन्ट अफ बीएनसीए, तर प्रेसिडेन्ट अफ बीएनसीए र जीएनएससीएफ दुईटैको प्रेसिडेन्ट चाहिँ एकैजना चाहिँ हुँदैन होइन। त्यहाँ गएर चाहिँ के अर्को एउटा छुट्टै नै चाहिन्छ। Remaining board members will be elected every 3 years. GNSCF will maintain a separate bank account under BNCA general account. Major decisions will be made by the executive board member of GNSCF, and president or secretary of BNCA will convey the decision to the BNCA executive board. If amendments in policy or guidelines of GNSCF is needed, the executive board of GNSCF will make necessary change. भनेको मतलब चाहिँ अब केही गरेर ठुल्ठुलो निर्णय जीएनएससीएफले गर्नु पर्यो भनेदेखि चाहिँ कसरी गर्ने त? बीएनसीएको विङ भएकोले गर्दाखेरि बीएनसीएको एक्जिक्युटिभ बोर्डले सोध्ने कि भन्ने कुरा आउन सक्छ कतिजनाले, तर वास्तवमा त्यो गर्नु पर्दैन, किनभने बीएनसीको प्रेसिडेन्ट, सेक्रेटरी अर्को मेम्बर त्यहाँ भएकोले गर्दाखेरि त्यो बोर्डले चाहिँ फुल अथोरिटी पाउँछ जुनसुकै निर्णय गर्न पनि, गाइडलाइन चेन्ज गर्न जे गर्न पनि के छ त्यो बोर्डको चाहिँ अधिकार हुन्छ। बीएनसीको एक्जिक्युटिभ बोर्डमा आएर छुट्टै फेरि पर्मिसन लिनु पर्दैन। That board चाहिँ एउटा फुल फङ्सनिङ बोर्ड हुन्छ। अनि accountability, the president of GNSCF will be responsible for day-to-day work and short-term planning and will report to or be accountable to the executive board of GNSCF. भनेको मतलब अब जीएनएससीएफ को प्रेसिडेन्टले जुन कामहरू गर्छ भने कसलाई हिसाब दिने त, को प्रति यो ठिक गर्यो गरेन भन्ने भन्दाखेरि जीएनएससीएफ को बोर्ड नै के हुन्छ ले नै त्यसलाई चाहिँ अकाउन्टेबल आफ्नो हिसाब दिनुपर्ने हुन्छ। There will be minimum one executive board meeting where progress report and information will be presented. One minimum executive board annually भन्नुपर्ने होला। वर्षको कमसेकम एउटा एक्जिक्युटिभ बोर्ड हुन्छ जहाँ चाहिँ प्रेसिडेन्टले अथवा एउटा स्टाफले चाहिँ के गर्छ, आफ्नो प्रोग्रेस रिपोर्ट चाहिँ प्रेजेन्ट गर्छ भनेर चाहिँ लेखेको छ। तल pastor Norbu Tamang, BNCA president, date 5 May 25, 2018 र pastor Bhadra Rai, GNSCF president, date May 25, 2018। त्यसकारण यसमा चाहिँ उहाँहरू दुवैजनाले चाहिँ आज के उहाँले पढिसक्नु भएको छ, उहाँले यस नो हात उठाऊ भनेर भन्नु पर्दैन होइन, उहाँहरूले एप्रुभ भइसकेको छ। यो तपाईँहरूको बिचमा घोषणा गरेको मात्रै हो। र म यो समय पास्टर नोर्बु र पास्टर भद्र दुवैजनालाई अगाडि आउन बोलाउँछु। उहाँहरूले हामीहरू सबैको बिचमा सही गर्नुहुनेछ, भोलि पर्सि गरेको छैन भन्न पाउँदैन। र त्यसपछि म केही समय अनि पास्टर भद्रलाई दिन्छु। कहाँ गरौँ होला, यहाँ यहीँ गरौँ होला, ल ठिक छ। दुईवटा कपी छ, अनि एउटा कपी चाहिँ बीएनसीएले राख्छ, एउटा कपी जीएनएससीएफले।
ल
सही गर्न सिद्धेपछि हामीले ताली बजाउनु पर्छ होला है।
अघि पढेकै जस्तो छ नि होइन, अरू फल्ट छैन नि।
हजुर ठ्याक्कै।
यो साथसाथ पनि गर्नुपर्छ होला नि त यसो
नभए म पास्टर माइकलले तपाईँ दुवैजना दिन लाउँछु नि त होइन।
हजुर हजुर।
म यो समय पास्टर माइकललाई अगाडि बोलाउँछु।
पास्टर माइकल।
यसो लेख्दै गरे जस्तो।
तपाईँले यता यो गर्नुहोस्।
ल।
ल ल।
क्यामेराम्यान।
ल, उहाँले थुप्रै सही गर्नुभयो। हाम्रो पास्टर माइकल एक्जिक्युटिभ बोर्डको साथसाथै यो यहाँको होस्ट पनि हुनुहुन्छ, त्यसकारण उहाँको हातबाट दुवैजनालाई हामीले यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ चाहिँ दिनेछौँ। कसरी तपाईँ यता अनि उता गरिदिनु, फोटो खिचोस् न होइन एउटा, खै हाम्रो क्यामेराम्यान। ल एउटा फोटो खिचिदिउँ त, ताली बजाइदिउँ। This message illegal भन्छ।
कस्तो फाल पऱ्यो
त्यसरी गरौँ।
माथि क्रस छ फेरि है।
तल।
ल,